नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 5 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो नेपाली व्याकरण अन्तर्गत रहेको क्रियापद पढ्न गइरहेका छौँ। क्रियापद केलाई भनिन्छ, कस्ता शब्दलाई क्रियापद भनिन्छ, आज हामी यसको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको पढाइको लागि तपाईहरू आफ्नो पुस्तक, कापी, कलम लिएर तयारी अवस्थामा बस्नुहोस् र केही कुराहरू भनिदिएको बेलामा, पढेको बेलामा अनि लेख्ने टिप्ने पनि गर्नुहोस्। र क्रियापद केलाई भनिन्छ ध्यान दिएर सुन्नुहोस् है। र बोर्डमा हेर्नुहोस्, क्रियापद वाक्यमा कर्ताले गरेको काम, घटेको घटना, अवस्था वा स्थिति बुझाउने शब्दलाई क्रियापद भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि वाक्यमा कर्ताले गरेको काम अनि त्यो वाक्यमा घटेको घटना अनि त्यो वाक्यमा भएको अवस्था वा स्थिति बुझाउने शब्दलाई के भनिन्छ भन्दा क्रियापद भनिन्छ। जस्तै आमा मुसुक्क हाँस्नुभयो, यो वाक्यमा क्रियापद कुन शब्द हो भन्दा हाँस्नुभयो। काम बुझाउने र वाक्य पुरा गर्ने शब्दलाई क्रियापद भनिन्छ। यो वाक्यलाई पुरा गर्ने शब्द केले गरेको छ भन्दा यो वाक्यलाई पुरा गर्ने शब्द कुन हो? हाँस्नुभयो, यो क्रियापद हो। त्यस्तै गरी चरो भुर्र उड्यो, यो वाक्यलाई कुन शब्दले पुरा गरेको छ भन्दा उड्यो भनेपछि यो के हो त? क्रियापद हो। काम बुझाउने र वाक्य पुरा गर्ने शब्दलाई क्रियापद भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, क्रियापद धातुबाट निर्माण हुन्छ। धातु विभिन्न धातुमा प्रत्यय लागेपछि क्रियापद बन्दछ। जस्तै बस प्लस यो बस्यो, लेख प्लस छ लेख्छ, सुत प्लस ने छ सुत्ने छ। यिनी के हुन् त? धातुमा प्रत्यय लागेर बनेका क्रियापद हुन्। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, क्रियामूल वाक्य समापनका आधारमा क्रियालाई दुई भागमा विभाजन गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, एक समापक क्रिया, समापिका क्रिया र दुई असमापिका क्रिया गरेर वाक्य समापनका आधारमा क्रियालाई दुई भागमा विभाजन गरिन्छ। ध्यान दिएर सुन्नुहोस्, समापिका क्रिया कस्तोलाई भनिन्छ र असमापिका क्रिया कस्तोलाई भनिन्छ सुन्नुहोस्। वाक्यलाई पुरा गर्ने क्रियालाई समापिका क्रिया भनिन्छ। कुनै पनि वाक्यलाई पुरा गर्ने क्रियालाई समापिका क्रिया भनिन्छ। जस्तै उनीहरू विद्यालय गए, यस वाक्यमा कुन शब्द क्रियापद हो त भन्दा गए, यो वाक्यलाई पुरा गरेको छ। यो वाक्य के भएको छ त? टुङ्ग्याउने काम गरेको छ यो गए भन्ने क्रियापदले। कुनै पनि वाक्यलाई टुङ्ग्याउने अथवा पुरा गर्ने शब्दलाई समापिका क्रिया भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी असमापिका क्रिया केलाई भनिन्छ? ध्यान दिएर सुन्नुहोस् है। वाक्यलाई पुरा नगर्ने वा वाक्यलाई नटुङ्ग्याउने क्रियापदलाई के भनिन्छ भन्दा असमापिका क्रिया भनिन्छ। जस्तै तिमी आफ्नो काम गरेर खेल्न जाऊ, यहाँ काम गरेर भन्ने शब्द, यो गरेर शब्दले के गरेको छ त भन्दा वाक्य पुरा गरेको छैन, वाक्य टुङ्ग्याएको छैन। यो गरेर शब्द के हो त भन्दा असमापिका क्रिया हो। त्यसै गरी तिमी टिभी हेरेर पढ्न बस, यो हेरेर शब्द के हो त भन्दा यो शब्दले वाक्य पुरा गरेको छैन, वाक्यलाई टुङ्ग्याएको छैन, यो असमापिका क्रिया हो। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी कर्मका आधारमा वाक्यलाई दुई भागमा विभाजन गर्न सकिन्छ। ती के के हुन् सुन्नुहोस् है। सकर्मक क्रिया र अकर्मक क्रिया। के वा कसलाई भनी प्रश्न गर्दा उत्तर आउने शब्द के हुन् त? सकर्मक क्रिया हुन्। फेरि सुन्नुहोस्, के वा कसलाई भनी प्रश्न गर्दा उत्तर आउने शब्द सकर्मक क्रिया हुन्। यिनलाई सकर्मक क्रिया भनिन्छ। जस्तै रामले पुस्तक किन्यो, यो वाक्यमा क्रिया कुन हो त? क्रियापद कुन हो त भन्दा किन्यो। अनि त्यसै गरी भाइले खाना खायो, यो खायो भन्ने शब्द के हो त? सकर्मक क्रिया हो। अनि त्यस्तै अकर्मक क्रिया, यस क्रियामा के वा कसलाई भनी प्रश्न गर्दा जवाफ आउँदैन, उत्तर आउँदैन। के वा कसलाई भनी प्रश्न गर्दा उत्तर नआउने शब्दलाई के भनिन्छ भन्दा अकर्मक क्रिया भनिन्छ। जस्तै हाँस्नु, रुनु अनि नाच्नु, जानु जस्ता यी शब्दहरू के हुन् त? अकर्मक क्रिया हुन्। जस्तै म हाँसेँ, यो हाँसेँ भन्ने शब्द के हो त भन्दा अकर्मक क्रियापद हो। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी क्रियापद बनोटको आधारमा क्रियालाई दुई भागमा विभाजन गर्न सकिन्छ। एक सरल क्रिया, दुई संयुक्त क्रिया। कस्ता शब्दलाई सरल क्रिया भनिन्छ, कस्तो क्रियालाई संयुक्त क्रिया भनिन्छ, यहाँनिर सुन्नुहोस् र आफ्नो कापीमा पनि लेख्ने काम गर्नुहोस् है। एउटा मात्र धातुबाट बनेका क्रियाहरू सरल क्रिया अन्तर्गत पर्दछन्। जस्तै लेख्छ, भन्यो, सुन्यो, सुत्छ, फुल्यो जस्ता शब्दहरू के हुन् भन्दा सरल क्रिया हुन्। जस्तै उनीहरूले खाना खाए, यो वाक्यमा खाए भन्ने शब्द के हो त भन्दा क्रियापद हो, यो सरल क्रिया हो। त्यसै गरी दुई नम्बरमा संयुक्त क्रिया। संयुक्त क्रिया केलाई भनिन्छ, ध्यान दिएर सुन्नुहोस् है। दुई वा दुईभन्दा बढी धातुबाट बनेका क्रियालाई संयुक्त क्रिया भनिन्छ। जस्तै आमाले खाना पकाइसक्नु भएछ, यसमा दुईवटा क्रिया, दुई वा दुईभन्दा धेरै क्रियाहरू आयो भने यो संयुक्त क्रिया हुन्छ। यसमा पकाऊ, सक र हु धातुको योगबाट के बनेको छ भन्दा क्रियापद बनेको छ। विद्यार्थी भाइ बहिनीहरू, यो संयुक्त क्रिया हो। आजलाई हामी यो क्रियापद केलाई भनिन्छ र कस्ता कस्ता क्रियालाई, कस्ता कस्ता शब्दलाई क्रियापद भनिन्छ भनेर हामी पढ्यौँ। तपाईँहरूको लागि आजको गृह कार्य क्रियापद केलाई भनिन्छ र समापिका क्रिया कस्तोलाई भनिन्छ र असमापिका क्रिया कस्तोलाई भनिन्छ यो लेख्नुहोला। तपाईँहरूको लागि आजको गृह कार्य हो। आजलाई यति। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।